सुपरस्टार प्रदीप खड्का अब चाँडै बिहे बन्धनमा बाँधिने भएका छन्। प्रदीप खड्काले भनेका छन्, अब चाँडै हजुरहरूले शुभ समाचार सुन्न पाइनेछ। पछिल्लो समयमा निकै लोकप्रिय र चर्चित नेपाली अभिनेता हुन्। उनले धेरैवटा चाहिँ हिट फिल्महरू दिइसकेको छन्। प्रेम गीत, प्रेम गीत 2, प्रेम गीत 3 र प्रकाश, लिलीबिली र पुजार सार्की आदि उनका चलचित्रहरू हुन्। नेपाली चलचित्रका सुपरस्टार अभिनेता प्रदीप खड्काले प्रमुख अभिनय गर्ने नेपाली चलचित्र एक्लोमा ब्रिटिस अभिनेता र निर्माता जेमी बेकनको लागि प्रमुख अभिनय रहने भएका छन्। यो चलचित्रमा नेपालबाट बन्न पहिलो पूर्ण साइन्स र फिक्सनमा चलचित्र हुनेछन्। यस चलचित्रमा बेकनले अन्तरिक्षबाट फर्कने बेलायती अन्तरिक्ष यात्रीको रूपमा चलचित्रको लागि प्रमुख भूमिका अभिनय गर्नेछन्। यसमा खड्काले नेपालको हिमालय क्षेत्रको संरक्षण गर्ने व्यक्तिको रूपमा चाहिँ प्रमुख भूमिका अभिनय गर्नेछन्। निर्देशक शाहीका अनुसार एक्लोमा एक महामारी र आधारित कथा रहनेछन्। यो कथामा पृथ्वीमा चाहिँ भविष्यमा हुन सक्ने खतरा देखिनेछन्, जहाँ एक भाइरसको संक्रमण बढिरहेको छ भने यसको कथामा सो भाइरसबाट चाहिँ जोगिनका लागि मानिसहरूमा अन्तरिक्षमा चाहिँ उडिरहेका हुनेछन्। करिब 60 वर्षपछि ब्रिटिस अन्तरिक्ष यात्री ज्याक बेकनले आफ्नो साथीसँग नेपालको हिमालय क्षेत्रमा ल्यान्डिङ गर्छन्। उनीहरू आफ्नो वरपर उपयुक्त चाहिँ वासस्थानको लागि खोजी गर्छन्। पहाडहरूको बीचमा लुकिएका एक सहर पत्ता लगाउँछन्। त्यो सहरमा उनीहरूको लागि एक रहस्यमय व्यक्ति र खड्कासँग चाहिँ भेट हुन्छन्। ऊ हिमालय क्षेत्रको लागि लामो समयदेखि संरक्षक बसेर आएको हुन्छन्। निर्देशक शाही नेपाली बेलायती र फिल्मका लागि मेकर हुन्। चलचित्र प्रमुख भूमिकामा जेमी बेकनलाई आफ्नो चलचित्रका लागि रोज्नुको अर्थ खुलाउँदै उनले बेलायती कलाकारहरू चलचित्र निर्माताहरूसँग चाहिँ सम्बन्ध स्थापित गर्ने लक्ष्य रहेको बताएको छन्। आफूले नेपाललाई चलचित्रको लागि मुख्य गन्तव्यको रूपमा चाहिँ प्रवर्धन गर्ने उद्देश्य राखिएको जनाएको छ। नेपाली चलचित्रलाई विश्वव्यापी सिनेमाको लागि प्रतिस्पर्धात्मक परिदृश्यमा स्थानमा दिनु र नेपालमा गरिबी र सामाजिक द्वन्द्वका लागि कथाहरू मात्र नभइकन अन्य कला र कथाहरूको लागि पनि धनी भनी देखाउनु पनि मेरो यो चलचित्रको लागि बनाउनु उद्देश्य रहेको छ। प्रदीपले भनेको छन्, एक्लोले बेलायती कलाकार तथा चलचित्र निर्माताहरूसँग सम्बन्ध स्थापित गर्नेछन्। मैले नेपाललाई चलचित्रको लागि मुख्य गन्तव्यको रूपमा चाहिँ प्रवर्धन गर्ने एउटा प्रयास मात्र गरेको छु। अभिनेता प्रदीप खड्काले आफूसँगै नेपाली चलचित्रमा काम गर्नका लागि लागेको जेमीलाई धन्यवाद व्यक्त गरेका छन्। प्रदीप भन्छन्, अन्तर्राष्ट्रिय स्तरमा काम गरेको व्यक्ति नेपाली चलचित्रमा जोडिँदै निकै ठूलो अर्थ राख्छन्। यसको लागि जेमी धन्यवाद पात्र हुन्। यो चलचित्रबाट हामीले जुन उद्देश्य राखेका छौँ त्यो पूरा हुने विश्वस्त छु, उनले भनेका छन्। सदैव आफूले नयाँ नयाँ उद्देश्य बोकेको निर्देशकसँग काम गर्नका लागि रुचि राख्ने भएको कारण एक्लोमा आबद्ध भएका खड्काले बताएका छन्। मैले सधैँ नै नयाँ भिजन भएको व्यक्तिसँग काम गर्ने इच्छा राख्छु र नेपाली चलचित्रलाई अन्तर्राष्ट्रिय क्षेत्रमा प्रवर्धन गर्ने मेरो चाहिँ सोचसँग निर्देशकको सोच पनि मिल्छ। प्रदीपले बताएको छन्, निर्देशकले आफू एक्लोमा चाहिँ आबद्ध हुनको लागि अघि केही प्रतिबद्धताहरू गरेको छन्। त्यो पूरा गरेपछि काम गर्नका लागि राजी भएको उनले बताएका छन्। ब्रिटिस कलाकारको लागि संलग्नतामा रहेका एक्लो पूर्णतया नेपाली चलचित्रमा रहेको निर्देशकले बताएका छन्। उनले जेमी बेकनको संलग्नतामा अन्तर्राष्ट्रिय दर्शकहरूबाट नेपाली चलचित्रमा उल्लेखनीय चासो पैदा गर्ने आशा लिएको बताएका छन्। बेकनलाई निर्माताको लागि रूपमा समेत यो चलचित्रमा भित्राएको निर्देशकको दावी रहेको छ। बेकन विश्वव्यापी चाहिँ चर्चित R2T र OTT प्लेटफर्मको लागि नेटफ्लिक्स र बीबीसीको सिनेमाबाट क्रेडिटमा प्राप्त गर्ने उदयमान ब्रिटिस अभिनेता रहेको छन्। उनको चलचित्रमा मिस्टर र लभरम्यान र आगामी जुनमा चाहिँ हुने टिब्रेकका लागि फिल्ममा फेस्टिभलका लागि प्रवेश गरेको छ। उनले टिब्लिकवा श्रृङ्खलामा व्हाइट हाउस, लाइन्स र फिचर चलचित्र ब्रान्डबाट प्रशंसा प्राप्त गरेका थिए। शाहीले यसअघि गोर्खा र विनीत the bread अन्तिमका लागि संस्कार चलचित्रमा निर्देशन गरेका थिए। शाही प्रोडक्सन नेपालको ब्यानरमा चाहिँ ह्यामासर वा एकाउन्टको लागि सहकार्यमा रहने यो चलचित्रको लागि छायाङ्कन नेपालमै हुने भएको छन्। विजय लामा, सुनिल थापा र एन बराज उप्रेती र बेनिसा हमाल, कविता नेपाली, दिया पुन लगायतको लागि पनि एक्लोमा अभिनय गर्नेछन्। मध्यरातमा 1 बजे दर्शकमा चाहिँ पुगे पल शाह भन्छन्, नेपाली चलचित्रको फड्को मार्यो। काठमाडौँमा प्रदर्शनको छैटौँ दिनमा मङ्गलबार चलचित्र पुजार सार्कीको लागि अन्तिम सोमा मध्यरात चाहिँ 1 बजे सकियो र काठमाडौँको लागि महिला प्रधान सती देवीको लागि दोस्रो पोस्टरको लागि जनाउँछन्। काठमाडौँको आगामी श्रावण 4 गते रिलिज हुने नेपाली चलचित्र सती देवीको लागि दोस्रो पोस्टर सार्वजनिक गरेको छ। पुजार सार्कीको जापान सोमा चाहिँ 1500 दर्शकलाई पलसँगै हेरेको हेरेको रे र आयोजक भन्छन् ऐतिहासिक भयो। काठमाडौँमा गत बिहिबार रिलिज भएको चलचित्र पुजार सार्कीको जापानमा ऐतिहासिक सोमा सम्पन्न भएको जापानमा चलचित्र लन्डन टु पेरिसको लागि ट्रेलर भने सार्वजनिक भएको छन्।
मध्यरात बजे दर्शक माझ पुगेर पल शाह भनेको छ नेपालीको लागि फड्को मार्यो। पछिल्लो समयमा भएका पुजार सार्कीको गतिविधिको बारेमा उनले यस प्रकारका कुराहरू गरेको छन्। पुजार सार्कीले त्यो दलित उत्पीडन र अन्यायमा अत्याचारलाई कथावस्तु बनाई सिनेम्याटिक भाषामा प्रस्तुत भएको एउटा अब्बल सिनेमा रहेको छ। पुजार सार्कीको नाममा आफैले चाहिँ अचम्म लाग्दो छ। पुजार सार्की हरिद्वारबाट पढेका युवा पुजार हुन्। उनकी प्रेमिका र मन्दिर सरसफाइ लगायतका लागि काम नै मैया छिन्। उनी सार्की हुन् र उनीहरू बीचको लागि प्रेम अङ्कुराउँछन्। अर्का पात्र हुन् मैते। खासमा उनी दमाई परिवारमा हुर्किएको छन्। उनले जन्म दिने कुनै पनि आत्तोपत्तो छैन। खासमा उनलाई चाहिँ दमाई परिवारले पनि कतै पनि भेटेर पालेका हुन्। मैतेसँग मगरकी छोरीसँग गौमायाको प्रेम रहेको छ। यसरी जातीय र पृष्ठभूमिबाट युवयुवती जब प्रेम बन्धनमा बाँधिन्छ त्यो बेला चाहिँ समस्याको समाधान हुन्छ भन्ने कुरा पनि गरेको छ। त्यसको साथै प्रेममा यस्तो हतियार हो जसले कहिलेकाहीँ विद्रोह पनि गर्न उक्साउँछ। यस फिल्मको लागि त्यही हुन्छन्। चोखो प्रेममा चाहिँ जात व्यवस्था तगारो भनेपछि उनीहरू चाहिँ व्यवस्था विरुद्ध लड्नका लागि थाल्छन्। कथाको सेरोफेरोमा 2045-46 को सालको राजनीतिक परिवर्तन बुनिएको छ। पटकथाको रूपमा हेर्दा यसमा बनावटी र नायक नायिकालाई पनि राम्रो देखाउनका लागि गरिने अधिक श्रृङ्गार वा केही पनि देखिँदैन। लाग्छ पात्रहरू हाम्रो गाउँकै जस्तो देखिन्छ। फिल्मको शीर्षकमा आर्यन सिग्देलको पात्रबाट लिएको तापनि कथाको वास्तविक नायक भने प्रदीप खड्का लागि हुन्, किनभने मूल कथा नै उनको वरिपरि घुमेको छ। अन्त्यमा उनैबाट हुन्छन्। पल शाहको भूमिका सहयोगी पात्रको रूपमा भए पनि तापनि उनले आफ्नो भूमिकाका लागि न्याय गरेकै छन्। फिल्मभरि सबै पात्रहरूले राम्रो वा राम्रो अभिनय गरे तापनि त्यसमध्ये कथा र पात्र सुहाउँदो जीवन र अभिनय गरेका छन्। मैतेको बाबु भूमिका र रहेका सुभाष गजुरेल र उनका अभिनय हेर्दा पनि उनी साँच्चीकै दमाईको पात्र हुन्। पुजार सार्कीका निर्माता सुभाष भूषालले यसमा सङ्गीत पनि गरेका छन्। यसको सङ्गीत र नृत्य पनि मौलिक रहेको छन्। खास गरी मगर समयमा नाच्ने कौरा नृत्य पनि प्रस्तुत गरेको छन्। यो फिल्मको लागि मूल कथा भनेको जातीय विभेदले ग्रसित समाजले बाहुन र सार्की तथा दमाई मगरको लागि अन्तर्जातीय प्रेम रहेको छ। पल शाह उपल्लो जातको लागि पात्रको भूमिका साथै तत्कालीन समयमा कम्युनिस्ट पार्टी लागेको भूमिगत नेताको भूमिका वा गाउँमा शोषित उत्पीडनका लागि अधिकारको कुरा गर्दै उनीहरू सङ्गठित गरेको छन्। दर्शकहरूलाई हलसम्म तान्ने पहिलो विषय चाहिँ स्टार भएको हुँदा चलचित्रमा यो कमी र परको लागि कुरा पनि रहेको छन्, भरपुर प्रयोग गरेको छन्। कथाको कुरा गर्दा बलिउडका अधिकांश चलचित्रहरूबाट प्रेमको वरिपरि घुम्ने भएको हुँदा यो फिल्म पनि त्यसको अपवाद छैन। पञ्चायतकालमा धनकुटाको छिताङ वा सिन्धुपाल्चोकको लागि पिस्कर काण्डमा धेरै मानिसहरू मारिएको, दलित पनि मारिएका थिए। त्यसको चाहिँ पृष्ठभूमि अन्तर्जातीय विवाहमा थिएन। त्यसको साथै जुन रूपमा चाहिँ गाउँलेको हत्या गर्छन् त्यसलाई 4 वर्ष अघि चाहिँ नवराज विक र उनका चाहिँ साथीहरूको हत्यासँगै सिधै जोड्न सकिन्छ। त्यो चलचित्रको लागि राम्रो सशक्त पक्ष भनेको आफ्नो भूमिका वा काल कसरी चाहिँ कम्युनिस्ट पार्टीको लागि दलितको बस्तीहरूलाई पनि सेल्टरको रूपमा प्रयोग गरे र पञ्चायती व्यवस्था ढलेपछि पनि कसरी सत्ताको लागि आफैले प्रतिगामी बनेका शक्तिहरूसँग साँठगाँठ गरेर दलित चाहिँ लगायतका उत्पीडन समयलाई धोका दिए भन्ने कुरा पनि सजीव वा सरल ढङ्गले देखाएको छ। अहिलेको कम्युनिस्ट पार्टी राजनीतिक विश्वास गर्ने दलितको समुदायको लागि ठुलो तापकी यही नियति भोगिरहेको छन्, किनभने नवराज विक र उनका साथीहरूलाई मार्ने माओवादीका डम्बर बहादुर मल्ल हुन् र उनीहरूको समूहलाई बचाउन खोज्ने माओवादी पार्टीकै जनार्दन शर्मा हुन्। सम्भवतः आफूले कम्युनिस्ट पार्टी भन्ने राजनीतिक शक्तिले धोका दिएको हुनाले फिल्ममा मुख्य पात्रहरू पुजार सार्की र मैते र विभत्स हत्या हुन्छन् भने वास्तविक जीवनमा नवराज विक र उनका साथीहरूको लागि दलित अधिकारको आन्दोलन वा विद्रोहको लागि दियो। 35 वर्षको अन्तरालमा पनि उनी निभेको छैन भन्ने सन्देश कम्युनिस्ट पार्टी वा आफ्नो विचार र सिद्धान्तप्रति निष्ठ भएका पल शाह मार्फत दिन खोजिएको छ। अहिले नेपालको चाहिँ दलित आन्दोलनमा आशा र त्रासको लागि राजनीतिक डुबेर मृत प्रायको लागि दिनदिनै चाहिँ हत्या, हिंसा र अधिकारहरू खोज्दा पनि रमिता बनेर चाहिँ बसिरहेको छन्। यस्तो अवस्थामा चलचित्र लेखक र विकास सुवेदी र निर्देशक दिनेश राउतले हामीलाई ठुलो गुण लगाएका छन्। भन्छु, दलितको लागि आन्दोलनलाई जोगाउन नेपालको लागि सम्पूर्णमा 42 लाख दलितहरूले यो चलचित्र एकपटक हेर्नै पर्ने र जातीय समस्या केवल दलितको मात्र नभएर नेपालको सम्पूर्ण गैर दलित र त्यसमा चाहिँ न्यायप्रेमी नेपाली भएको हुँदा यो चलचित्र हेरेर केवल मनोरञ्जन मात्र नलिएर समाज बदल्नका लागि कसिनु पर्ने हुन्छ भन्ने सन्देश दिएको छ। गम्भीर कथावस्तुमा बनेका फिल्महरू हलमा जाने र युवा दर्शकको लागि रोजाइमा नपर्ने हुँदा यस्तो नामले दर्शकलाई हलसम्म तान्छ कि तान्दैन यो हेर्न चाहिँ बाँकी रहेको छ। तर फिल्म चल्नका लागि सामान्यतया चार कुरा आवश्यक पर्छ भनिन्छ: कथा, स्क्रिप्ट, सङ्गीत, नायक नायिका। अब चर्चा गरौँ स्टारहरूको लागि। अहिले चल्तीमा सबै स्टारहरूको लागि यस फिल्ममा राम्रो जमघट रहेको छ। अर्थात् यो फिल्ममा चाहिँ आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह जस्ता चर्चित र चक्लेटी अनुहार भएका नायकहरूको वरिपरि कथावस्तु घुमेको छ। त्यसपछि महिला पात्रहरूमा पनि अञ्जना बराइली, परीक्षा लिम्बू रहेका छन्। यो चलचित्रले अन्य सहयोगी कलाकारहरू पनि टेलिभिजन चलचित्र क्षेत्रका लागि राम्रा कलाकारहरूलाई पनि लिएको छ। त्यसले निर्माण पक्षले पनि यो चलचित्र निर्माण हुने कुनै पनि कन्जुसै गरेको छैन भन्ने देखिन्छ। दर्शकहरूलाई हलसम्म तान्ने पहिलो विषय भनेको स्टार भएको हुँदा यो चलचित्रको यसको कमी त परको कुरा हो, यसलाई भरपूर प्रयोग गरेको छ। कथाको लागि कुरा गर्दा बलिउडका अधिकांश चलचित्रहरू प्रेमको वरिपरि घुम्ने भएको हुँदा यो फिल्ममा पनि त्यसको अपवाद छैन।
एकछिन। केही हुन्न, एकछिन। ल, बाजे पूजा सार्की हेर्नु है। ल।
सो छुट्ला नि त नि अब। सो छुट्ला।
Live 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 photo live भएर हजुर मोबाइल दिनु।
पूजा सार्की हेर्नुभयो, कस्तो लाग्यो?
बिचमा गाडी साडी त्यो बिचमा छोडिदिनु पर्यो होला नि।
म फोटो खिच्छु है।
लाइभ प्रदीप खड्काकोमा लाइभ। के भयो?
प्रदीप दाइ।
यहाँ आएन। Last. Last last last. खै कसको पानी? कसको? ल भयो ल भयो उता जाम भयो।
अर्को दिन भेटौँला।
जाम भयो। कता? जाम भयो, जाम। जाम भयो, जाम।
खै भिडियो दिनु न भिडियो। एकछिन। कसको? भयो। ए भाइ, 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 भाइ। ए, ले, उता। बाबुलाई बाबु। ल जाउँ, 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 यताबाट जाउँ, उताबाट जाऊ के, उताबाट जानु, उताबाट। गाडी मगाऊ कि गाडी? वहीँ बाजे भागेका छन्। खड्काको मोबाइलबाट लाइभ। यता जाउँ, जाउँ, यता जाउँ बाबु, बाबु। जर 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 झर्ने झर्ने। ए प्रदीप खड्काको लागि मेसेज लाइभ भइरहेछ। प्रदीप खड्काको पेजबाट लाइभ हो। ए आऊ न आऊ, झर झर झर, यता जाउँ गर न। ओ सुभाष दाई छिटो हिँड्नु छिटो। अरे आऊ, तानिदिन्छ तानिदिन्छ अहिले। आऊ आऊ छिटो, यबाट गरेछ, यबाट गरेछ क्या। छिटो छिटो, अहिले सबै चढ्छन् के फेरि, सबै चढ्छन्, सबै चढ्छन्। ल ल ल ल ल ल ल, जाउँ जाउँ, झरौँ झरौँ न, ऊ त्यहाँबाट झरौँ, ऊ त्यहाँबाट। एकछिन एकछिन एकछिन। अँ अँ ल ल हिँड।